अब यो समिति अत्यन्तै महत्त्वपूर्ण समिति हो भन्ने म ठान्छु, किनभने यो समितिले वास्तवमा राज्यका निर्देशक सिद्धान्त नीतिहरूको कार्यान्वयन भयो कि भएन भनेर अनुगमन गर्ने कुरा हो। राज्यका निर्देशक सिद्धान्त र नीति भनेको राज्यलाई ड्राइभ गर्ने कुरा हो। त्यसैको आधारमा राज्य हिँडेको हुन्छ, राज्यका तिनै अङ्ग हिँडेका हुन्छन्। वास्तवमा चाहिँ संविधानमा जुन प्रबन्ध गरिएका राज्यका निर्देशक सिद्धान्तहरू छन् तिनीहरूको आधारमा पार्लियामेन्ट पनि तिनीहरूको आधारमा अगाडि बढिरहेको हुन्छ, एक्जिक्युटिभ पनि तिनीहरूको आधारमा अगाडि बढिरहेको हुन्छ र जुडिसियरी पनि त्यसैको आधारमा अगाडि बढिरहेको हुन्छ। त्यसकारण चाहिँ त्यो भनेका यी सिद्धान्त नीति भनेका चाहिँ राज्यका पिलर हुन्। त्यसकारण यस्तो पिलर जसले राज्यलाई ड्राइभ गर्छ, राज्यका तिनै अङ्गलाई ड्राइभ गर्छ भने त्यो ड्राइभ ठिक छ कि छैन, त्यो ठिक ढङ्गले हिँडेको छ कि छैन भनेर अनुगमन चाहिँ हामीले चाहिँ यो समितिले गर्ने हो कि। त्यसकारण त राज्यलाई नै कता लाने त भनेर यो समितिले चाहिँ राज्यलाई नै निर्देशन दिने भएको हुनाले यो समितिको काम लाई कम आँक्न मिल्छ भन्ने मलाई चाहिँ लाग्दैन। अत्यन्तै महत्त्वपूर्ण काम हो। र अब यो समिति संयुक्त समिति भएको हुनाले राष्ट्रिय सभासँग पनि हामी उत्तिकै सरोकार राख्छौँ र प्रतिनिधि सभासँग पनि उत्तिकै सरोकार राख्छौँ। अघि सभापतिले भने जस्तै हामीले चाहिँ राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको सभामुखसँग पनि हामी चाहिँ मलाई लाग्छ सभापतिले सायद कोअर्डिनेसन गर्नुहोला, गर्नु पनि पर्छ र मैले पनि मेरो तर्फबाट पनि यो कोअर्डिनेसन गर्छु। यति कुरा चाहिँ मैले यहाँहरूसँग अगाडि निवेदन गर्न चाहेँ।